नमस्ते साथी हो, सुनौं कथा संसार च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म शान्ता श्रेष्ठज्यूको दिल बैराग कथा संग्रहको ललिता कथाको वाचन गर्नेछु। सुनौ है त साथी हो। शान्ति अफिसबाट फर्की लुगा फेरी थकाइ मेट्न रेडियो बजाई ओछ्यानमा यसो पल्टेकी मात्र हुन्छे। उसकी ठुली आमाको छोरा सुरेन्द्र टुप्लुक्क आइपुग्छ। ऊ झस्केर बस्छे। सुरेन्द्रको कपालभरि धुलो, मैलो लुगा र साह्रै ओइलिएको अनुहारदेखि ऊ झस्किन गई डराउँछे। दाजु, के भयो तपाईँलाई? यो गतिले कहाँ पुगेर आउनुभएको? घरमा सबैलाई ठिकै छ? कपालभरि धुलै धुलो छ, लुगा किन यस्तो भयो? कोठाभित्र पसी चकटीमा बसिसकेका सुरेन्द्र जुरुक्क उठी कोठा बाहिर जान्छ। शान्तिका प्रश्नहरूको कुनै जवाफ नदिई सुरुक्क मटानमा गई रुमालले कपालमाथिको धुलो झारी हात मुख र गर्दन पुछी ऊ फेरि कोठाभित्र पस्छ, चकटीमाथि बस्छ। उसको मौन बसाइले शान्तिको उत्सुकतालाई झन बढाइदिन्छ। तपाईँ किन नबोलिकन बस्नुभएको? तपाईँ कहाँ गएर आउनुभएको? तपाईँमाथि जरुर केही भएको छ, भन्नुहोस् न के भयो? खै के भयो भन्नु, अहिले म विराटनगरबाट आएको हुँ। तपाईँ विराटनगर जाने मलाई थाहा नै दिनु भएन। त्यहाँ मेरो साथीलाई केही सामान पठाउनु थियो। तपाईँ अफिसको गाडी लिएर जानुभएको हो? काम नै अफिसको थियो अनि अफिसको गाडी लिएर जानु परिहाल्यो। बाटो असाध्यै नै खराब भएकोले समय अलि बढी नै लाग्यो। म कहाँ पसेर जानुभएको भए तपाईँको के बिग्रिन्थ्यो? मेरो एउटा काम त पुरा हुन्थ्यो। म जान लागे विराटनगर भन्नुभएको भए कति राम्रो हुन्थ्यो। मेरो अफिसमा कामै त्यस्तै पर्छ, तुरुन्तै जानुपर्ने, तुरुन्तै फर्किनुपर्ने। म अस्ति बिहानै यहाँबाट गएको थिएँ, आज फर्की पनि हालेँ। तपाईँलाई भोक लाग्यो होला, म खानेकुरा लिएर आउँछु। नाइ पर्दैन, मलाई भोक लागेको छैन। चिया त खानुस्। अहिले नाइ, एकछिनपछि खाउँला। तिमी बस न, मेरो कुरा गर्नु छ। चिया लिन उठिसकेकी शान्ति बस्छे। सुरेन्द्रले के भन्न खोजेको हो बडो उत्सुकताले प्रतीक्षा गर्छे। ऊ भने एक तमासले टोलाउन थालेकोले एकछिन शान्त भई उसलाई हेरिरहन्छे। उसको उत्सुकता बढ्दै जान्छ। दाजु, तपाईँ टोलाउनु भयो, के कुरा छ भन्नुहोस् न। तपाईँलाई सन्चो भएन कि? तपाईँको अनुहार अँध्यारो छ, भन्नुहोस् न के भयो? मलाई त ठिकै छ, विशेष केही भएको छैन। शान्ति, आज बडो अनौठो घटना घट्यो। मैले सपनामा पनि नचेताएको कुरा विपनामा पाएँ। मलाई बडो अचम्म लागेको छ कि कसरी सम्भव भयो। वर्षौंदेखि बेपत्ता भएको मान्छे मेरै अगाडि आइपुग्नु, मेरै आँखाले देखेर पनि मलाई विश्वास गर्न गाह्रो भएको थियो। मैले आज जे देखेँ त्यो नदेखेको भए राम्रो हुने थियो। मेरो खाटा बसिसकेको घाउ यसरी उम्क्यो कि मलाई सहन अत्यन्त गाह्रो भएको छ। अब त मेरो हृदयमा यस्तो अप्ठ्यारो प्रश्न खडा भइदियो कि जसको उत्तर मेरो वशमा छैन। होइन दाजु, तपाईँले त्यस्तो के देख्नुभयो जसबाट तपाईँको मन यतिको बिथोलिन सक्यो? मैले बुझ्नै सकिनँ। तपाईँलाई यतिको सिरियस मैले देखेकै थिएन। सुरेन्द्रले शान्तिलाई यसरी निहालेर हेऱ्यो कि मानौ उसलाई विश्वास गर्ने कुन रेखा हो। उसको अनुहार खोजी गर्दैछ। त्यसै त शान्ति सानी आमाकी छोरी भएर पनि उसकी विश्वासिलो बहिनी नै शान्ति, तर प्रश्नरूपी समस्या नै यस्तो आइलाग्यो कि सुरेन्द्रले आफैलाई विश्वास लिन सकेको छैन। उसको मन र मस्तिष्कमा ठूलो द्वन्द्व चलिरहेको छ। यस्तै गर्छु भन्ने निर्णय ऊ स्वयंमा नभएपछि उसले शान्तिलाई के भन्ने र कसरी विश्वास गर्ने? यसै मौन रहेर त उसको समस्याको समाधान हुँदैन। उसले आखिरी मुख नखोली सुखै पाएन। आज मैले ललितालाई देखेँ। ललिता भाउजू कहाँ देख्नुभयो तपाईँले? पोखरा रोडमा, मलेखुभन्दा अलि पर। मलेखुभन्दा अलि पर? त्यतातिर त उहाँको आफ्नो केही छ जस्तो मलाई लाग्दैन। मलाई त अचम्म लाग्यो वा हामीले उहाँलाई कति खोजेका थियौँ। त्यहाँको बाटोको छेउमा एउटा सानो छाप्रोभित्र नाम मात्रको चिया पसल राखेर बसेकी छे। चिया पसल थापेर बस्नुभएको छ? शान्ति हैरान हुन्छे। ललिताको माइती पूर्वमा पर्छ, पश्चिममा चिया पसल। उसले विचार गर्न थाल्छे। कोठामा शून्य व्याप्त हुन्छ। सुरेन्द्र पनि मनमा अनेकौं प्रश्नहरू खेलाएर बसिरहेको छ। सोचाइको बाटो भिन्न भए पनि केन्द्रबिन्दु त एउटै छ, ललिता। सुरेन्द्र साह्रै दुखी भई भन्छ, ललिताको बिहे पनि भइसकेको रहेछ। तर शान्ति, मलाई आश्चर्य लागेन। नमरेसम्म मानिसलाई बाँच्नुपर्छ। बाँच्नुलाई कुनै न कुनै सहारा त चाहिन्छ। त्यही सहाराको भरमा आइलाग्ने तितो मिठोको महासागरमा पौड्नु त पर्छ। तर कस्तो अभागी ललिता, दोस्रो बिहे गरेर पनि लोग्नेको सहवासमा जिन्दगी बिताउने उसको कर्ममा भएन। थाहा छ शान्ति, उसले बरकी बारेकी छे। त्यो अवस्थामा मैले ललितालाई देख्नु पर्दा मलाई कस्तो लाग्यो होला, तिमी कल्पना पनि गर्न सक्दिनौ। शान्तिले केही पनि बोल्न सकिन। आँखाभरि अविश्वासको चमक ल्याई सुरेन्द्रको आँखामा खन्याइदिन्छे। ललिता भाउजू विधवा हुनुभएको छ रे? मलाई त अचम्म लाग्यो बा। तपाईँले देख्नुभएको आइमाई ललिता भाउजू नै हो र? कतै तपाईँले चिन्नुमा गल्ती त गर्नु भएन? हेर्नुहोस्, त्यसै त मैले लामो समय उहाँको सङ्गत गर्न पाइनँ, तर first impression is the last impression भन्छन्।
पहिलोपल्ट मैले उहाँलाई देख्दाखेरि मेरो मनमा उहाँको राम्रो छाप परेको थियो। उहाँको बोलीचाली, आनीबानी, व्यवहार आदिबाट त उहाँले यति छिटो दोस्रो बिहे गर्नुहोला जस्तो मलाई लाग्दैन। तपाईले अरू नै त्यस्तै आइमाईलाई देख्नुभयो हो कि? शान्ति, मेरो आँखा धोका खानु सम्भव छैन। ललिता मेरी स्वास्नी, बिहे गरेकी, मेरी साह्रै मन परेकी स्वास्नी। मैले उसलाई बिर्सन सकेको छैन। आजको उसको दयनीय विरही अवस्थाले मलाई ठूलो चोट पारेको छ। म छँदाछँदै ललिता विधवा हुन बाध्य भई। बिचरीले आज कसैको सहारा नपाई किटलीमा पकाई बेच्ने चियाको भरमा दुईवटा ससाना छोराहरूको र आफ्नो जीवन बिताएर आइरहेकी छे। उसले के पाप गरेकी थिए आज त्यस्तो कष्ट भोग्न बाध्य परी? उसको के दोष छ? ललिता भाउजूको बच्चाहरू पनि छन्? दाजु, तपाईले यी सबै कुरा कसरी थाहा पाउनुभयो? संजोग त्यस्तै परेको थियो। बाटो साह्रै नै बिग्रेको थियो। त्यसमाथि ठाउँ ठाउँमा पहिरो पनि गएकोले समयमा खाना खाने ठाउँमा पुग्न सकिनँ। पहिरोको ठूला ठूला ढुङ्गाहरू पन्छाउन समय त लाग्ने नै भयो। चियाको साह्रै तलतल लागिरहेको थियो। मोटर त्यहीँ राखेर अलि माथि चिया पसल खोजी गर्दै गएँ। एउटा सानो स्याउलाको छानो भएको बाटोको छेउमा चिया पसल देखेँ। चिया खाने धुनमा छाप्रोभित्रको बेन्चमा बसेर भने, चिया खान दिनुस् त। सेतो लुगा लगाएकी आइमा चुलोको आगो फुकिरहेकी थिए। त्यहीँनिरको सुकुरमा दुईजना बच्चा खेलिरहेका थिए। आइमाईले चियाको ग्लास मेरो अगाडि यसो राख्दाखेरि उसको र मेरो आँखा जुधिहाले। मेरो त सम्पूर्ण शरीर करेन्ट लागेको जत्तिकै झड्काले झन्झनाइहाल्यो। केही बेरसम्म त हाम्रा आँखा नै छुट्टिएनन्, हेराहेर नै भइरह्यो। मेरो मुटुको चाल एकदमै बढ्दै आयो। एकछिन त म उकुस मुकुस भएँ। मैले केही पनि बोल्न सकिनँ। शान्ति, ललितालाई त्यो अवस्थामा देख्दा म छानाबाट खसेको जत्तिकै भइहालेँ। त्यस्तो दुःख पाई दरिद्र अवस्थामा पनि उसको रूप, उसको अनुहारमा खासै परिवर्तन आएको मैले पाइनँ। त्यही बान्किला भावपूर्ण आँखा, त्यही रसिला सुन्तला केस्रा जस्ता ओठ, मायालाग्दो छाँट परेको अनुहारको बनोट। मैले नै आँखा तलतिर झारेँ। अचानक छाप्रोभित्र रात नै घोप्टिएको जत्तिकै अन्धकार मैले देख्न थालेँ। मेरो छाती भारी भएर आउन थाल्यो। कता कता मलाई डर लाग्न थाल्यो। ललिताले मसित प्रश्न गरी भने मैले के जवाफ दिने? उसको बर्बादीको जिम्मेवारी को? म निसासिन थालेँ। छाप्रो नै धुवामा डुब्न थालेकोले मेरो आँखा चुलोमा पुगे। ललिताले चुलोमा अर्को दाउरा हाली अगुल्टोले झोस्दै निभ्न लागेको आगो बाल्ने प्रयत्न गरिरहेको मैले देखेँ। बच्चाहरूले आमा आँखा पिरो भयो भन्दै उसको पिठ्युमा झुन्डिन गएको देखि मैले आँसु थाम्न सकिनँ र छाप्रोबाट बाहिर निस्केँ। सयको नोट चियाको ग्लासले थिचिदिएँ। ऊ बच्चाहरूलाई च्यापेर रुन थालेकी थिई। म बेटोरले लम्केर आई मोटरमा बसेँ। बाटो नखुलेसम्म छातीभरि ललिता र उसको दयनीय अवस्थाले मलाई दिन दुःख दिएको थियो। त्यत्रो लामो बाटो काटेको मैले चालै पाइनँ। आँखा बाटोमा भए पनि मन त कता हो कता। यस्तो कुरा तिमी बाहेक अरू कोसित गरौँ म? म साह्रै अन्यलमा छु। मलाई साह्रै दुःख र छटपटी छ। यो समस्यामा मेरो कर्तव्य के हो? सोच्दा सोच्दै म हैरान भइसकेको छु। मैले गर्ने अब के? दुवैजना मौन हुन्छन्। सपनामा पनि नदेखेको कुरा विपनामा साकार भइदिएको छ। अब के गर्ने र के गर्न सकिन्छ? ललितालाई त्यसै त्यस अवस्थामा मान्छेरूपी हिंसक जनावरले खाओस् भन्ने एकान्त सुनसान बाटोमा छोडिदिने या उसलाई बचाउने? एक ज्यान मात्र होइन, तीन ज्यान छन्। मनमा अटाइ नअटाइ कुरा भए पनि दुवैको दिमाग भने शून्य छन्। शान्ति उठेर माथि गई चिया र खाजा लिई तल आउँछे। अँध्यारो उज्यालो अनुहारले भन्छे, पहिलो खाजा खाउँ अनि कुरा गरौँला, खानुस्। सुरेन्द्र एक शब्द नबोली चिया खान थाल्छ। शान्तिले पनि चिया खाँदै भन्छे, तपाईँले साह्रै नराम्रो कुरा सुनाउनु भयो। अहिले ललिता भाउजू कसैको भए पनि पहिला त हाम्रै थियो। एउटा मानवताको नाताले पनि हामीले सकेको मद्दत गर्नुपर्छ। हामी मद्दत गर्न पनि तयार हुनुपर्यो। ललिता भाउजूको मन बुझ्नु पर्यो पहिला। तर बुझ्ने कसरी हो? उहाँको दुलाको घरमा कस्ता सदस्यहरू छन्? हामीले मद्दत गरेको तिनीहरूले मन पराउँछन् कि पराउँदैनन्, त्यो पनि विचार गर्नु पर्यो। शान्ति, एकपल्ट आफ्नो भइसकेकोलाई पराई मान्न बडो गाह्रो हुँदो रहेछ। मैले ललिताको अर्कोसित बिहे भइसकेको थाहा पाएर पनि आफ्नो याने मेरो भन्ने भावनालाई त्याग्न नसकेको देखेर मलाई निकै अनौठो लागेको छ। मैले आ होस् भन्न सकेको भए न म तिमी कहाँ यो दुःखको कुरा लिएर आउँथेँ, न यति धेरै दुःखी नै हुने थिएँ। मलाई यति ठुलो चोट लाग्ने मैले कल्पना पनि गरेको थिइनँ। त्यही त, अघि त तपाईँको रूपदेखि म त डराएकी थिएँ। कुरा मात्रै गर्दा पनि मानिसको मन कति हलुको हुँदो रहेछ। अघि र अहिलेमा कति फरक आइसक्यो तपाईँको रूपमा र स्वभावमा। सुरेन्द्र फिसिक्क हाँसी शान्तिको कोठामा आँखा डुलाउँछ। एक एकवटा सामानलाई राम्ररी हेर्छ। कोठा त पुरानै हो, कुनै नयाँ सामानले सजाएको छैन। किन त्यसरी मन लगाएर हेरेको होला भनी शान्तिले विचार गर्छे। तिमी कहाँ पनि पुराना तस्बिर रहेनछन्। सायद सुरेन्द्रले ललिताको अनुहार हेर्न चाहेको होला कुनै ग्रुप फोटोमा। शान्ति उसको मनसाय बुझेर हुनुपर्छ मुस्काई मौन रहन्छे।
शान्ति, ललिताको अवस्था हेरी नसक्नुको छ। हामीले के गर्नु पर्ला? बिचरी पहिलेदेखि नै टुहुरी, त्यसमाथि त्यत्रो वज्रपात। उसको विगतको जिन्दगी सम्झँदा त मेरो छाती नै फुट्ला जस्तो भएर आउँछ। ललिता भाउजू तपाईसित 7 महिना जति मात्रै बस्न पाउनुभयो क्यार। साह्रै अभागी। तपाई पनि अभागी हुनुहुन्छ। त्यस्तो मन परेकी स्वास्नीसित छुटिनु पर्यो। दोस्रो बिहे गर्नुभएको कल्पना भाउजू पनि त्यस्तो रोगी हुनुभयो। एउटी 2 वर्षकी छोरीलाई समेत तपाईले नै हेरविचार गर्नुपर्ने। तपाई नरिसाउनुहोस्। तपाईकी आमाको जिद्दी र एकोहोरो बुद्धिले गर्दा परिवारले दुःख पाउनु परेको छ। यसमा तपाईको पनि ठूलो गल्ती छ। आमाले भन्नुभएको एक वचन पनि भुइँमा पर्न दिनुहुन्न। आँखा चिम्लेर सिरोपर गर्नुहुन्छ। अनि उहाँले साह्रै नै अत्याचार गर्नुभएको थियो ललिता भाउजूलाई। ठुलो बा पनि त्यत्तिकै दुखी हुनुहुन्छ। स्वास्नीको कुरा काट्नै सक्नुहुन्न। मलाई सबै कुरा थाहा छ। ललिता भाउजूलाई नटिकाउने नै तपाईकी आमा। एउटै सन्तान भएर पनि मेरी आमा र तपाईको आमामा आकाश जमिनको फरक छ, स्वभाव व्यवहार आदिमा। सुरेन्द्रले गहिरो सास फेरी दुःखी भई भन्यो, के गरौँ, मलाई जन्म दिई हुर्काउनु भएको आमाको कुरा कसरी तिरस्कार गर्न सक्छु? कतिपय कुरा आफूलाई चित्त नबुझे पनि मैले माने गरेको नतिजा मैले नै भोगिरहेको छु। ललितालाई त्यस्तो दुःख दिई घरबाट निस्कन बाध्य गराउन एकपल्ट आमाले मलाई थाहा दिनु पर्दैन? मेरो त बिहे गरेकी स्वास्नी, मलाई आमाले एकदमै बेखबर राख्नुभयो। मलाई केही पनि थाहा दिनु भएन। तपाईले कसरी थाहा पाउनुभयो त ललिता भाउजूलाई घरबाट बाहिरिन बाध्य तुल्याएको? तिमीलाई थाहा छ, आमाले मलाई पढाउन काठमाडौँमा डेरा लिइराख्नु भएको थियो। त्यति बेला म फर्स्ट इयर पढ्दै थिएँ। एक दिन अचानक आमा मेरो डेरामा आउनुभयो। अनुहार अँध्यारो पारी भन्नुभयो, तिम्रो बुबा अस्तिदेखि घरमा आउनुभएको छैन, कहाँ जानुभयो? यसरी कहिल्यै बाहिर बस्नुभएको थिएन। अहिले म तिम्री फुपू कहाँ पुगेर आएकी, त्यहाँ पनि हुनुहुन्न। तिमी भरेतिर एकपल्ट तिम्री फुपू कहाँ जानु, त्यति बेलासम्म तिम्रो बुबा त्यहाँ पुग्नुहुन्छ कि? फुपूसित बुझेर मलाई खबर गर्नु, अहिले म घरमा फर्किन्छु भनेर आमा फर्किनुभयो। मेरो त मन मानेन। म तुरुन्तै फुपू कहाँ गइहालेँ। शान्ति, ललिताको बारेमा उहाँले मलाई वृत्तान्त सुनाउनु भयो। मलाई कस्तो भयो होला? तिमी विचार गर त। पशुसित पनि गर्न नसकिने दुर्व्यवहार आमाले ललितासँग गर्नुभयो। बिचरी अनाथ टुहुरीलाई घरबाट बाहिरिन बाध्य तुल्याउनु भएको थियो। त्यति बेला म बौला जस्तो भएको थिएँ। आफूलाई सम्हाल्न मलाई अत्यन्त गाह्रो भएको थियो। त्यहाँदेखि आमाप्रति मेरो सद्भावना र सद्विचारमा ठूलो चोट लागेको छ। मैले पढ्न सकिनँ। आमासित सँगै बसेर भात खान नै छोडिदिएँ। सानोतिनो व्यापार गरी काठमाडौँमै बस्न थालेँ। यो सबै तिमीलाई थाहा नभएको होइन। आफैले रोजी मन पराई बिहे गरेकी बुहारीलाई जातमा अलिकति तल पर्यो भनेर घरबाट निकाल्ने त्यत्रो जाल गर्नुभएको ठुली आमाले। यता तपाईँको बिजोग, उता ललिता भाउजूको सुख कसले पाए? उहाँलाई पनि त दुःखै भयो। त्यही त, जात सानो हुनुमा ललिताको के दोष छ? उसलाई घरबाट निकाल्नलाई नै मलाई काठमाडौँमा धपाउनु भएको रहेछ। म यता आएपछि आमाले मनमानी गर्नु पाउनुभयो। आमाले यतिसम्मको गर्नुहुन्छ भनेर मैले कल्पनै गर्न सकेको थिइनँ। एउटी आमा भएर अर्काकी छोरीको जिन्दगी नै बर्बाद गरिनु यो क्षम्य छैन, अक्षम्य छ। थाहा छ आमाले के गर्नुभएको थियो? म यता आएपछि हाम्रो घरको 5 तलामाथि सानो कोठा छ नि, ललितालाई त्यसमा थुनिराख्नु भएको थियो। तालचै त मार्नु भएको थिएन, तर कसैलाई भेट्न त के अनुहार देखाउन नपाउने कडा निर्देशन उसलाई दिइराख्नु भएको थियो। उसलाई भात कसरी खुवाउनुहुन्थ्यो थाहा छ? यस्तो गर्मीको महिनामा 3-4 दिनको बासी गरी त्यसमा ढुसी परेपछि मात्र लौ खा भनेर सालको लपेसामा दिनुहुन्थ्यो। पानी खानलाई माटोको भाँडा, दिसा पिसाब गर्न माटोकै भिउँटोमा, सुत्नलाई पुरानो सुकुल, ओढ्नलाई झुत्रो पाखी, उसले लगाइराखेको लुगा त फुपूले भन्नै सक्नु भएन, त्यति रुनु भएको थियो। उसलाई पानी समेत छुन दिनु भएन। त्यसरी भोकभोकै हेर्न नसकी मेरो बाले रोएर फुपूलाई सुनाउनु भएको थियो। जसरी हुन्छ ललिताको उद्धार गरिदेऊ भनेर रोएर हात जोड्नु भएको थियो मेरो बाले। ठुलो बा पनि कामै नलाग्ने, स्वास्नीदेखि किन त्यत्रो भिने डराउनु भएको? आफ्नो घरको समस्या आफैले पो सुल्झाउनु पर्छ, फुपूसित गुहार माग्न जाने हो? मायाको जफतीसित केही नलाग्ने रहेछ। भन्छ नि, मूर्ख मित्र हुनुभन्दा बुद्धिमान शत्रु हुनु जाति। आमाको अगाडि मेरो बाको के लाग्छ, कस्तो जफती हुनुहुन्छ। तैपनि बाले आमालाई सम्झाउने धेरै प्रयत्न गर्नुभएको थियो। अर्काकी छोरीलाई किन यस्तो यातना दिएकी? तिमीलाई चित्त बुझ्दैन भने उसलाई पठाइदेऊ माइतीमा, कमसेकम गनाइसकेको भात त खान नदेऊ भन्नुहुँदा आमाले के भन्नुभयो रे थाहा छ? तरुणी बुहारीको त्यस्तो माया लाग्छ भने सँगै लिएर बसे त भइहाल्यो नि। बुहारीलाई मेरो आँखा छली खानेकुरा दिएको मलाई थाहा छैन? म घरमा नहुँदा तिमीहरूको के सम्बन्ध छ के? उसलाई त घरमा राख्ने सवालै उठ्दैन। यो घरमा आएकी 6 महिना भएको छैन, तपाईँले त्यसको पक्ष लिनुको मतलब चाला नै ठिक छैन। बाले यही कुरामा आमालाई धुमधाम गर्नुहुँदा ललिता असाध्यै नै रोएकी थिए रे। म यो घरमा बस्दिनँ, मलाई मेरो माइतीको बाटोसम्म पुर्याइदिने बन्दोबस्त गरिदिनुहोस्, मलाई बाटो थाहा छैन भनी हात जोडेकी थिए रे।
बा फुपू कहाँ आउनुभयो यो कुराको जानकारी दिने बित्तिकै उहाँ हाम्रो घरमा आउनुभयो। निधार टिकाई ललिताले खुब रोई र भनी रे, फुपू यतिका दिनसम्म तपाईँ किन नआउनु भएको? तपाईँले मलाई नछोड्नुहोस्, मेरो कोही छैन, अब मैले के गर्नु फुपू? ललिताको अवस्थादेखि फुपूको त छाती नै रहेन रे। लपेसामा राखेको 4 दिनको भात लहरै राखी छोडेकोमा सेतो झुसको कालो कालो भई ढुसे परेको थियो रे। बरु पाटीमा बस्ने माग्नेको अवस्था त्यो भन्दा पनि राम्रो थियो भनेर धुरु धुरु रुनुभयो फुपू त। अनि उहाँले भन्नुभयो, हेर गति कस्तो दुब्लाएकी, भात किन खाइनौ? यस्तो बेलामा तिमी ढल्यौ भने के गर्ने? जस्तै भए पनि भात खानुपर्ने तिमीले। भात नगनाएसम्म मलाई खानै दिनुहुन्न। दुई पटक त आँखा चिम्लेर खाएकी थिएँ, तर के गरौँ, मेरो पेटले सहन सकेन। 2 दिन सुल भयो। ससुराज्यूले ओखती र पाउरोटी किनेर ल्याइदिनु भएको सासूले थाहा पाउनुभयो र उहाँसित धुमधाम झगडा गर्नुभयो। त्यहाँदेखि ससुराज्यूलाई देख्नै पाएको छैन। नगनाएको भए निस्तै भात पनि खान सकिन्थ्यो। अब त भोक पनि लाग्न छोड्यो, खालि पेट मात्रै पोलिरहन्छ। ललितालाई पन्साइराखेको भात हेरी फुपूले आँसु थाम्न सक्नु भएन। उहाँले लानुभएको खाना सम्झाएर ललितालाई खुवाउनु भयो अनि निराश भई भन्नुभयो, भाउजू यो घरमा भित्रैदेखि नै मेरो दाजुले दुःख पाउनु भएको हो। उहाँले कति सहनु, सहने पनि एउटा सीमा हुन्छ। आफैले बिहे गरी ल्याएको बुहारीलाई जातमा अलिकति तल पर्यो भन्दैमा यसरी सजाय दिनुहुन्छ? एक दिन उहाँलाई मर्नु पर्दैन? स्वास्नी मान्छे भई स्वास्नी मान्छेको दुःख पिर मर्का नबुझ्ने? उहाँले धर्म गर्नु भएर के गर्नु, तीर्थ व्रत गर्नु भएर के गर्नु, सङ्गतै ठिक छैन। गुरु महाराज, गुरु महाराज, सर्वस्व स्वाहा पार्न लागिसक्यो। त्यस्ताको ज्ञान, त्यस्ताको अर्ती भो मलाई त चाहिएन। त्यस्ता ठग दुराचारी गुरु महाराजहरूको त म छायासम्म पनि हेर्न चाहन्न। यही हो त्यसले दिएको ज्ञान बुद्धि? ललिता, अब तिमी के गर्छौ त? यो घरमा टिक्न सक्ने त नाम छैन, बरु तिमी माइती घरमा जाने हो कि? माइतीमा को छ भनेर जानु? आमा र बाको त सानोमै मासु खाइसके, मलाई देखेर चित्त दुखाउने कोही छैनन्। दाजु भाउजू तिनै हुन्। म माइती जान्न फुपू। यसरी यातना सहेर तिमीले कति बाँच्ने? यसरी मरिमरि बाँच्नुभन्दा त माइती नै जानु राम्रो। काम गरेपछि त कमसेकम तातो भात एक छाक त खान पाइन्छ। जस्तै भए पनि दाजु हो आफ्नो, अलिकति माया कसरी नगर्ला? माइती गतिलो भइदिएको भए मैले यो अवस्थाले बाँच्नु पर्ने नै थिएन। बिहे भएको 6 महिना भयो, मलाई आजसम्म लिन आउनु भएको छैन। छोरीको जात बिहे भएपछि माइतीको सबै थरीको अधिकारबाट अलग्गिने रहेछ। कमसेकम सन्चो बिसन्चोको खबर त हुनुपर्थ्यो। मैले पिर गरी भएन, मलाई त माइतीको बाटो नै थाहा छैन। त्यसको तिमीले पिर गर्नु पर्दैन, यो घरको मात्र विचार गर। यो घरमा टिकेर खान सकुला जस्तो लाग्छ तिमीलाई? निकै बेरसम्म रोइसकेपछि बल्ल ललिताले भनी, खोइ म के भनौँ, तपाईँको भदाले जे भन्नुहुन्छ त्यो गर्नु पर्ला। उहाँको वचन पाए मैले जस्तो सुकै सजाय भोग्नु परे पनि यो घर छोड्दिनँ। हेर सुरेन्द्र कहाँ बसेको छ, म खोजी गर्दैछु। तिम्रो ससुरालाई समेत थाहा छैन उसको डेरा। उहाँ यो घरबाट सिधा म कहाँ आउनुभएको थियो। तिम्रो दुःख उहाँले खप्नै सक्नु भएन। उहाँले आँखाभर आँसु ल्याएर के भन्नुभयो भने बिचरी ललिताले असाध्यै नै दुःख पाई। उसलाई घरबाट निकाल्न अनेकौं दुःख दिइरहेकी छे उसकी सासूले। बाबा यो घरमा बस्दिन भनोस् या घरबाट भागेर जाओस् भन्ने यसको साजिस। तर ललिताको स्वभावले न घर छोड्न दिएको छ न भाग्ने साहस नै दिएको छ। त्यसैले अर्को व्यवस्था गर्न पनि केही समय त लाग्ने नै भयो। तिमी गई जसरी हुन्छ ललितालाई सम्झाएर उसको माइतीमा अहिलेलाई पठाइदिनु भनेर हात जोड्नु भएकोले मात्र म तिमीलाई सम्झाउन आएकी हुँ, नत्र मेरी आम्मै तिम्री सासूले मलाई काँचै खानुहुन्छ। म उहाँसित बाँच्न सक्दिनँ। अहिले उहाँ मेरै घरमा जानुभएको छ भनेर थाहा पाई म यता तिमीलाई भेट्न आएकी। उहाँ फर्किने बेला भयो कि? मलाई त डर पनि लाग्छ। दाजुले तिमीलाई दिइदेऊ भनेर 300 रुपियाँ पनि दिनुभएको छ। यो लुगा किन्न पनि उहाँले नै दिनुभएको थियो। धेरै विलम्ब नगरौँ। लौ के भन्छौ तिमी? फुपू, बिहे गरेको लोग्नेसित भेट नगरी म कसरी यो घरबाट बाहिर जाउँ? पछि उहाँले मलाई दोष दिनुहुनेछ। एकपल्ट उहाँलाई भेट्न पाए हुने। सुन, सुरेन्द्रसित तिम्रो भेट नहुने त कुरै छैन। ऊ काठमाडौँमा बस्छ। तिमीलाई केही दिन बस्नु छ माइती चौतारामा। उसलाई भेट्ने बित्तिकै तिमी कहाँ म पठाइदिइहाल्छु। हेर, अहिले तिमीलाई किन माइती पठाउनु परेको भने यहाँ राख्ने त्यस्तो घर छैन। म कहाँ राखौँ भने तिम्री सासूले मारिहाल्छे। ललिता, तिमीलाई म एउटा कुरा भन्छु, नरिसाउनु। सुरेन्द्र अहिले पढ्दैछ, उसको कमाइ छैन। त्यसैले उसले तिम्रो यो अवस्था देखे पनि आमालाई केही भन्न सक्दैन। आमाकै भरमा एसएलसी पास गरी उसले कलेजमा पढ्दैछ। उसको कमाइ नभएसम्म तिमीले सहनै पर्यो। तर यो घरमा यस्तो गनाएको ढुसी परेको भातले तिमी बाँच्न सक्दिनौ। तिम्रो ज्यान भएन यो घरमा टिक्ने कुरा आउँछ। त्यसैले मेरो कुरा मान्छौ भने तिमीले आजै अहिले नै यो घर छोड्नु राम्रो हुनेछ। ललिता लाठी समान हुन्छे। जुन विवाहको सूत्रले बाँधेर उसलाई जिन्दगीभरको निम्ति ल्याएको घरको बन्धन चुडालेर उसलाई बाहिर जान बाध्य हुन परेकोमा ऊ अत्यन्त अन्यल र आतंकित अवस्थाले धरधरी रुन्छे। फुपू, मैले यो घर छोड्नुभन्दा पहिले तपाईँले एकपल्ट सासूजीलाई सम्झाइदिनुस् न। मेरो जात उहाँको भन्दा एक तह मुनिको भए रे। मैले मेरो जात उठाउन सक्ने कुरा भएन। बरु आफ्नो जातको तह मिल्ने केटी उहाँलाई बिहे गरिदिनुस्। यसमा म चुक्क पनि बोल्दिनँ। मलाई दिनको एक छाक मात्र खान दिए पनि यो घरको सम्पूर्ण काम गरी बस्छु। म कुनै प्रकारको हक दाबी गर्दिनँ। जहाँ गए पनि कामै गरी खानु हो। मलाई यो घरबाट बाहिर जानु नपर्ने गरिदिनुस् न। म यो घरको नोकर भई बस्न तयार छु। तिमी चित्त नदुखाऊ। तिम्रो सासू सम्झाएर सम्झिने खालकी आइमे नै होइनन्। खालि न्यु मात्र खोज्ने उनको स्वभाव छ। उनी तिमीलाई तिम्रो ससुराको बात लगाउन तयारी छिन्। त्यसै दाजु रोएर घरबाट बाहिर निस्किनु भएको हो र आफ्नो मनको जलन शान्त गर्न तीर्थयात्रामा जानुभयो। उहाँ हत्तपत्त फर्कनुहुन्न यहाँ। त्यसो भए ससुराज्यू तीर्थयात्रामा जानुभयो? यो कुरा मलाई मात्र थाहा दिनुभएको छ उहाँले। तिमीले कसैलाई नभन्नु। भाउजू दाजुलाई धुइँधुइँती खोजिरहनु भएको छ। अब विलम्ब नगरौँ। भाउजू आउनुभयो भने बेकारमा मेरो झगडा हुन्छ उहाँसित। मलाई त उहाँको अनुहार पनि हेर्न मन लाग्दैन। ललिताको केही सिप लागेन। लुरुक्क परी फुपूले दिनुभएको लुगा फेरी उहाँसँग बाहिर निस्की ललिता। उसलाई भक्तपुरबाट बनेपा जाने बसमा बसाई बाले दिनुभएको 400 रुपियाँमा फुपूले 100 थपी 500 रुपियाँ ललिताको हातमा दिनुभई भन्नुभयो, यो पैसा राख, तिम्रो ससुराले दिनुभएको। यो बस जहाँसम्म जान्छ जानु, त्यहाँबाट चौतारा जाने मान्छेहरू पनि होलान्, सँगै जानु, बाटो नबिराउनु, सोधी सोधी जानु है। बाटो फेला पार्न नसके बरु नजानु। बनेपामा तिम्रो चिनेको मान्छेको घरमा जानु है। सकेसम्म सुरेन्द्रलाई छिट्टो तिमीलाई भेट्न पठाइदिन्छु है, पिर नगर्नु। त्यसपछि मनमा भूकम्प राखी फुपूको घरबाट म सरासर हाम्रो घरमा गएँ। मलाई देख्ने बित्तिकै आमा त एकदमै झस्किनु भयो। उहाँले मेरो रूप कस्तो देख्नुभयो कुन्नी। तर उहाँको अनुहारबाट मैले के थाहा पाएको थिएँ भने उहाँ अत्यन्त फसादमा पर्नुभएको थियो। चोर्दै गरेको चोरलाई रङ्गे हात पक्रेको अवस्थामा आमा पुग्नु भएको थियो। उहाँले आफ्नो गल्ती लुकाउने नियतले अति दुखी र साधारण बोलीमा भन्नुभयो, तिम्रो बाको पत्ता लाग्यो छोरा? उहाँ कता हुनुहुन्छ अहिले? सँगै ल्याउनु पर्ने। ललितालाई तपाईँले कहाँ पठाउनु भयो? ऊ अहिले कहाँ छे? आमा त एकदमै डराउनु भयो। आँखाबाट आँसु बगाउँदै भन्नुभयो, पहिले आफ्नो जन्मदाता बुबाको कुरा त गर छोरा, मलाई कत्रो आपत परेको छ। कहिले घरबाट बाहिर नबसेको बुढो घरमा नभएको 3 दिन भइसक्यो। तिमीलाई पिर लागेन? लौ न, कता खोज्ने छोरा? कुरा बङ्ग्याउने प्रयत्न नगर्नुस्, भन्नुस् ललितालाई कता पठाउनु भयो? कति बेरसम्म आमाले मुखै खोल्न सक्नु भएन। रोइरहनु भएको थियो आमा। पछि आफै भुतभुताउनु भयो, बाबु हराएको मतलब छोराले नराख्ने, स्वास्नी हराएको मतलब राख्ने। कस्तो जमाना आएको आदि। मलाई असह्य भइरहेको थियो नै, आँखाबाट त आगोको ज्वाला निस्किरहेको जत्तिकै पोलिरहेको थियो मेरो छाती र आँखा। मैले केही गर्ला भनेर डराएर नै आमाले बाध्य भई मुख खोल्नुभयो, तिम्री स्वास्नीले मलाई मुख खोल्ने र अनुहार देखाउने बाटो दिएकी छे। हामी सबैको मान मर्यादामा कालो पोतेर यो घरबाट गई। कहाँ गई मलाई थाहा छैन बाबु। म तिम्रो बाबुको खोजीमा थिएँ, तिम्री फुपू यो घरमा आई, तिम्री स्वास्नीलाई भगाएर लगी। मलाई कत्रो आपत। एकातिर तिम्रो बाबु बेपत्ता, अर्कोतिर तिम्रो चण्डाल स्वास्नी। अब तिमी भन्ने तिम्रो स्वास्नी कहाँ गई भन्नु मैले। आमा, तपाईँले कुरा बनाउनु पर्दैन। तपाईँबाट यतिको नीच र अमानवीय कार्य हुन सक्ने मैले सपनामा पनि चिताएको थिइनँ। तपाईँले निर्दोष ललितामाथि गर्नुभएको अन्याय र अत्याचारले गर्दा तपाईँको मृत्युपछि पनि तपाईँमाथिको कलङ्क मेटिने छैन। तपाईँ आमा जस्तो निष्कलङ्क र ममताकी खानी माथिको कालो दाग साबित हुनुभएको छ। बा र ललितालाई यो घरबाट बाहिरन तपाईँले नै बाध्य तुल्याउनु भएको हो। तपाईँले एउटी अनाथ आमा बाबु नभएकी टुहुरीलाई तपाईँले यो घरबाट निकाल्नु भएको छ। यो तपाईँले अक्षम्य पाप गर्नुभयो, तपाईँले अक्षम्य पाप। मेरो कुरा सुनिरहनु भएको आमा त ब्रह्माण्ड नै खलबलियो। आँखाहरू आँसु र रिसले रातो पारी मलाई निरुला जस्तो आकृतिले भन्नुभयो, बेशर्मी, लाज नभएको नकचरो, बडो स्वास्नीको पक्ष लिई म आमासित बाझ्न आउने भएको। तँलाई म ठुलो कि तेरी जात न भातकी स्वास्नी ठुलो हँ? तँलाई तेरो स्वास्नीको त्यत्रो मोह छ भने जा, तेरी स्वास्नीको माइतमा घर ज्वाइँ बस्न जा। मेरो 3 छोरामा तँ छोराले मलाई छोडेर केही बिग्रिँदैन। अधर्मी असत्ती मोरो। यस्तो छोरा जन्मिनु भन्दा त बरु नजन्मेकै जाति। आज मेरो दुःख, मेरो मार्का, मेरो पीर बुझ्ने कोही भएनन्। आज मेरो लागि को भए? न लोग्ने न छोरो, जे जे गर्न मन लाग्छ गर, तर म यो घरमा गर्न दिन्न। ठिक छ, तपाईँले चाहेको जस्तो गर्नु यो घरमा। यत्तिकै जिद्दीमा तपाईँ अड्न सक्नुस्। अनि सबैलाई यो घरबाट निकाली एक्लै यो घरमा शासन गरी बस्नुस्। तपाईँदेखि वाक्क भई मेरो बा निस्किनु भयो। आफैले रोजी विवाह गर्नुभएको ललितालाई तपाईँले निकाल्नुभयो। अब म निस्कँदैछु यो घरबाट, तपाईँको हुकुमी शासनबाट। शान्ति आमालाई मैले यति भन्दा मेरो सम्पूर्ण शरीर मात्र होइन, मुटुभित्रको तहसम्म हलिरहेको थियो।
मुखमा त थुक समेत सुकेर गएको थियो। म त्यतिको दुखी हुनुको साथै आक्रोशित पनि भएको थिएँ। आमाले पनि मेरो वचन खप्न सक्नु भएन। रिसले चुर भई भन्नुभयो, जा जा, तँलाई कसैले रोकेको छैन, त्यही स्वास्नीसित सती जा। अधर्मी, भात नचल्ने स्वास्नीको त्यत्रो महिमा, धन्य रहेछ त्यसको टुना मोहनी। छोरालाई मात्र होइन बाबुलाई समेत बसमा पारी बेलैमा यो घरबाट गई राम्रो गरी। त्यो दिन म आमा कहाँबाट सरासर बाहिर निस्की ललितालाई भेट्न उसको माइती घरमा पुगेको थिएँ। मलाई एक्लै आएको देखि उसको दाजु र भाउजू छक्क परेको थिए। ललिता किन नआएकी ज्वाइँ साहेब? म झन् आश्चर्यमा परेको थिएँ। ललिता त माइती घरमा गएकै थिएन। टाउकोदेखि तातो पानी खनाइदिएको जत्तिकै म त छटपटिन थालेँ। कहाँ गई? अनुत्तरित प्रश्नले मलाई रिँगाइहाल्यो। उसको जाने ठाउँ कतै नभएको उसको दाजु र भाउजूले बताएपछि झन् मेरो त पसिना नै छुट्न थाल्यो। त्यस रात त्यहीँ बसी गाउँघरमा गोप्य तरिकाले बुझ्न लगाएँ। त्यहाँ नभएको विश्वासले म काठमाडौँमा फर्की फुपू कहाँ गएँ। उहाँले मलाई ठूलो मद्दत गर्नुभयो। मैले पढ्न नसकेकोले नोकरी गरेँ। 2 वर्ष त ललिताको खोजी गर्यौँ, तर हामीले पत्ता लगाउन सकेनौँ। दोस्रो बिहे गरेँ, तर मेरो भाग्यमा नै स्वास्नी सुख नभएको रहेछ। तर कल्पनालाई रोगले दुःख दिए पनि साह्रै नै समझदार। मलाई ललिताको सम्झनाले सताएकी कल्पनासित मेरो दुःख पोख्छु। उसलाई मैले केही पनि लुकाउने गरेको छैन। कोठामा फेरि शून्य सुसाउँछ। दुवैजनाको खाजा त्यसै छ। चिया मात्र सकिएको थियो। खाजामाथि आँखा पुर्याई शान्तिले भन्छे, दाइ खाजा खानुस्, मलाई त असाध्यै नै भोक लागेको छ। तपाईँले पनि केही खानुभएको छैन, खानुस्। तपाईँ पिर नगर्नुस्, कुनै न कुनै बाटो निस्किहाल्नेछ। दुवैले खाजा खान सुरु गर्छन्। शान्तिले उठेर अर्को चिया लिएर आउँछे। फेरि अनायासै ललिताको कुरा सुरु भइहाल्छ। शान्तिले अधीर भई प्रश्न गर्छे, तपाईँले ललिता भाउजूको दयनीय अवस्थालाई कम गर्न मद्दत गर्ने बाटा दुई मात्र देख्दैछु। एउटा उहाँलाई आर्थिक सहयोग गरी, अर्को उहाँले तपाईँलाई आश्रय दिई। मैले तपाईँकै मनको कुरा गर्दैछु है, जुन कुरा तपाईँले व्यक्त गर्न सक्नु भएन। ल हो कि होइन, ल भन्नुस्। हेर्नुस् दाइ, मै पनि माग्ने ढुङ्ग्रो पनि लुकाउने काम चल्दैन। अब तपाईँले निर्णय गर्नु पर्यो कि दुई बाटोमा तपाईँ कुनको अनुकरण गर्न चाहनुहुन्छ, स्पष्ट भन्नुहोस्, अनि न काम बन्छ। अनुहारमा मिठो मुस्कान ल्याई चित्त बुझ्दो भावले उसले भन्यो, तिमीले ठिक भन्यौ, ललितालाई मेरै संरक्षण दिने मेरो इच्छा छ। ठिक, तर यो तपाईँको इच्छा कल्पना भाउजूले मान्नुहोला? सौता त मुटुको किलो भन्छन्, उहाँलाई सम्झाउने काम तपाईँको हो। अर्को ठूलो समस्या हो ललिता भाउजूलाई मनाउनु। यो जिम्मा म लिन्छु, तपाईँ घरमा जानुहोस्, कल्पना भाउजूलाई मनाउने प्रयत्न गर्नुहोस्। यदि उहाँले मान्नुभयो भने कुनै पनि आपत्ति नै भएन। यदि उहाँले मान्नु भएन भने अनि आर्थिक मद्दत कसरी पुर्याउने हामी विचार गर्नुला, कसो? ठिक छ, अहिले म घरमा जान्छु, सबै कुरा कल्पनाको अगाडि राख्छु। उसले मेरो विचार मानी भने म तिमी कहाँ भरे नै आउँछु र ललिता कहाँ जाने कार्यक्रम बनाउला। करिब 3 घण्टापछि सुरेन्द्र शान्ति कहाँ आयो। ठूलो खुसी व्यक्त गरी भन्यो, शान्ति, आज अत्यन्त खुसी छु। मेरो 5 वर्षदेखिको मनको जलन, दुःख र पीडा शान्त भएको मैले महसुस गरेँ। कल्पना मानी ललितालाई घरमा ल्याउन। मैले सम्झाउन नै परेन। बल्ल मैले सुख र शान्ति पाउने भएँ। मेरी 2 वर्षकी छोरीले आमाको स्याहार पाउने भई भनेर दङ्ग परी। सौता मुटुको किला मात्र होइनन् भन्ने यथार्थको ज्वलन्त उदाहरण बनेकी छे कल्पना। यो कसरी सम्भव भयो? शान्तिले केलाउन थाल्छे। सुरेन्द्र फर्केर गइसकेपछि पनि यो प्रश्नले शान्तिलाई लखेट्न छाडेन। सदाझैँ रात पर्छ। आकाशभरि सिताराहरू चम्किन थाल्छन्। रातिको भात खाइसकेपछि झ्यालबाट देखिएको आकाशको फाँटमा आँखाहरू गुडाउँदै जान्छे शान्तिले। स्वच्छ सफा निलो आकाशमा ललिताको सानो चियाको पसल देख्न थाल्छे। मनमा प्रश्नै प्रश्नको तुफान उठ्न थाल्छ। ललिता भाउजूलाई मनाउने जिम्मा त लिएँ मैले, तर यो सम्भव छ र? पसल चाहे ठूलो होस् या सानो, आर्थिक रूपले स्वतन्त्रताको प्रतीक हो। त्यसरी स्वतन्त्र जीवन बिताइरहेकी आइमाईले परतन्त्र हुन, अझ भनौँ आर्थिक रूपले परजीवी बन्न कसरी मान्ली? एकपल्ट पिजडाबाट उम्केको पन्छीलाई फेरि पिजडामा हाल्न गाह्रो पर्छ। ललितालाई कसरी सम्झाउने, शान्तिलाई साह्रै पिर पर्छ। राति यही समस्याको तर्कनाले धेरै बेरसम्म सुत्न सकिन ऊ। भोलि बिहान सबेरै ललिता कहाँ जाने निर्णय छ। बिहानको 6 बजेको हुन्छ। सुरेन्द्र र कल्पना गाडी लिएर शान्तिको घरमा आइपुग्छन्। ऊ पहिलोदेखि नै ठिक परी तिनीहरूकै प्रतीक्षामा बसिरहेकी हुन्छे। तिनैजनालाई बोकेको मोटर सुरेन्द्रले हाँकेर लगेको छ। बिहानी पखको राजपथ साह्रै स्वच्छ र मनोरम भएको आभासले शान्तिको आँखालाई लोभ्याइरहेको छ। उसका आँखाहरू झ्याल बाहिरको अति आकर्षक प्राकृतिक दृश्यतिर भए पनि मन भने ललिताकै चिया पसलभित्र पुगिरहेको थियो। सुरेन्द्र त झनै गम्भीर देखिएको छ। कल्पनाले बीचबीचमा आफ्नो रोगलाई लिएर गरेको कुरा भने शान्तिको कानभित्र पस्नै सकेन। तैपनि उसको कुरामा ध्यान देखि एक प्रकारको स्वाङ भने उसले गरिरहेकी छे।
राजपथको धागो अल्झेको जस्तो बाटो भने बिउजिएका थिएन। बाक्लो हुस्सु ओढेर मस्त सुतिरहेकै छ। सूर्यको किरणका लामा लामा औँलाहरू पनि त्यहाँसम्म पुग्न सकेको छैन। किरणले आफ्ना औँलाहरू लम्ब्याइरहेको छ। बाटो नजिकका आँखाले भेट्न सकेका रुखहरू पातहरू भने थाहा छैन किन रोइरहेका छन्। टपटप आँसु सुहाउँदै मानौ हामीलाई नै हेरिरहेको छ। कति बलवान प्रकृति, कति नियमनिष्ठ प्रकृति, कति सत्य प्रकृति। मलेखु नाघेको एकछिनपछि सुरेन्द्रले मोटर रोकेर भन्छ, हामी आइपुग्यौँ। ऊ त्यो परको सानो चिया पसल देख्यौ? त्यही हो ललिताको चिया पसल। शान्ति र कल्पना मोटरबाट ओर्ली सरासर चिया पसलभित्र पसे। ललिताले आगो फुकी आँच चर्को बनाई। उसले सुरेन्द्रको अनुहार देखेकी छैन। हामीलाई चिया दिनुस् त। दुईवटा बच्चा त्यहीँ खेलिरहेका छन्। सुरेन्द्रको भनाइसित छाप्रोको तुलना गर्छे शान्तिले। साँच्चीकै छाप्रोको अवस्थाले उसको मुटु नै समातिदिन्छ। त्यसमाथि उसको सेतो लुगाले आँखा नै समातिदिन्छ। आँखा रसाउन थाल्छ। लिनुस् चिया। शान्तिका आँखामा उसको आँखा जुधिहाल्छन्। दुवैजना वाल्ल पर्छन्। दुवैलाई आलोपालो गरी हेरिरहन्छ। ललिता टेबुलमाथि चिया राखी फर्केर आई फेरि चुलोको आगोमा चल्न पुग्छे। भाउजू, तपाईँले मलाई चिन्नु भएन? म शान्ति, तपाईँकी नन्द, चिन्नु भएन? ललिताले आँखा उठाएरसम्म पनि हेरिन। एकदमै मौन भई आगोमा नै चली बसिरहन्छे। भाउजू, हामी तपाईँलाई भेट्न आएका हौँ। एकछिन आगो त्यहीँ रहन दिनुस्। तपाईँलाई हामीले धेरै खोजेका थियौँ, भेटाउनै सकेनौँ। बल्ल सुरेन्द्र दाजुले हिजो तपाईँलाई यो होटलमा भेटाउनु भएकोले आज हामी तपाईँसित भेट्न आएका हौँ। ललिता एक शब्द पनि नबोली आँखाबाट आँसु बगाउन थाल्छे। एकैछिन सबैजना मौन हुन्छन्। शान्तिको पनि गह भरिएर आएकोले बोल्न सकिन। चिया पसल पनि कस्तो शून्य छ। दिनभरिमा मुस्किलले 30-35 कप चिया बिक्छ होला। सामान केही छैन। बिस्कुट 5-6 वटा, चुरोट सलाई उसिनेको फूल 6-7 वटा छन्, पाउरोटी 3 वटा छन्। ए ए बाबु, बाटोमा नजा, अहिले मोटर आयो भने। यता आ, यता आ, यही छेउमा बसिराख। ललिताले बच्चाहरूलाई पसलभित्र बस्न दिन्छे। एक पुरिया बिस्कुट खोली बच्चाहरूलाई दिन्छे। यो दृश्य वाल्ल परी शान्ति र कल्पनाले हेरिरहन्छ। तिनीहरूको मनमा निराशाको बादल बढ्दै आइरहेको छ। के गर्ने? प्रश्नसूचक दृष्टिले एकले दोस्रोलाई हेरिरहन्छ। चिया खानुस्, सेलाइसक्यो होला, म अर्को चिया बनाइदिन्छु। ललिताले चियाको गिलास लिन आउँदा शान्ति उसको हात समाती भन्छे, भाउजू, तपाईँले हामीसित बोल्न चाहनु भएन? यसमा हाम्रो गल्ती छ जस्तो लाग्दैन। तपाईँलाई रिस उठ्नु स्वाभाविक छ। तपाईँ यो हालतमा पुग्नु भएको छ। तपाईँसित कुरा नगरी हामी कसरी फर्कौँ? बडो दुःखी भई बल्ल ललिताले मुख खोल्छे। अब बाँकी के छ र मुख खोल्न? तपाईँहरूलाई के भन्नु छ भन्नुहोस्, मेरो त केही भन्नु छैन। हाम्रो कुरा सुन्न तपाईँ तयार हुनुहुन्छ? हामी एउटा ठुलो निर्णय लिएर तपाईँलाई भेट्न आएका हौँ। त्यहाँ फेरि शून्य सुसाउँछ। बच्चाहरू खेलिरहन्छ। उसले शङ्का उपशङ्का र अनेकौँ मनमा कुरा खेलाउँदै तिनीहरूलाई हेरिरहन्छे। शान्तिले बडो अप्ठ्यारो मान्दै प्रश्न गर्छे, कति भयो तपाईँको दुला खसेको? अचानक ललिता रुन्छे। कृपया यो प्रश्न नगर्नुहोस्, यसको जवाफ मसित छैन। मैले दोस्रो बिहे गरेको छैन। दुवैजना आश्चर्यचकित हुन्छन्। आँखा च्याती च्यातिकन ललितालाई हेरिरहन्छन्। उसको शरीरभरि अविश्वासै अविश्वासले पोतिदिन्छ। अनि यी बच्चाहरू? परस्पर सहाराको लागि मैले पालेकी। यिनीहरूको आमा बच्चा जन्माउन नसकेर बिती। बाबु पनि बेपत्ता भएको 2 वर्ष हुन लाग्यो। यिनीहरूको कोही नभएकोले मैले धर्मपुत्र अपनाएकी हुँ। के गरौँ, हामी असहायहरू परस्परको सहारा भएका छौँ। यस सेतो विधवाको लिवासले मलाई कुदृष्टिबाट बचाएको छ। देखिहाल्नुभयो, यो ठाउँ कस्तो सुनसान र भयानक छ। रात त यस्तो डरलाग्दो छ कि शरीरभरिका काँडाले समय बिताउनुपर्छ। साँझमा नै पसल बन्द गरी ऊ परको गाउँको एउटा छाप्रोमा जीवन बिताएर आइरहेकी छु। यी भुराहरूले मलाई साथ दिएका छन्। डर लागे कि यिनीहरूलाई च्यापेर डल्लो पर्ने गरेकी छु। सबैले विधवा भनेर माया गरेका छन्। आजसम्म भोकभोकै बस्नु परेको छैन। गाउँलेले साथ दिएका छन्। मलाई यो गाउँमा मेरो रहस्य कसैलाई थाहा छैन। यहाँ यो पसल राखेको 6 महिना पनि भएको छैन। त्योभन्दा पहिला त ज्यालामा काम गरेकी थिएँ। बच्चाहरू भएकोले नै पसल थाप्न सुरु गरेकी हुँ। अहिले मलाई ठिकै छ। शान्ति र कल्पनाले केही बोल्न सकेनन्। विश्वास र अविश्वासको डोरीमा कसेर वाल्ल परिरहेका छन्। यस्तो पनि हुने रहेछ। मान्छेले आफ्नो अस्तित्व यसरी जोगाउन पनि सक्ने रहेछ। ललिताले गम्भीर भई प्रश्न गरी, मैले एक सुरले आफ्नो कथा सुनाएँ। तपाईँहरूलाई नराम्रो लाग्यो होला। भन्नुहोस्, तपाईँहरू यहाँसम्म किन दुःख गर्नुभएको हो? भाउजू, हामी तपाईँलाई लिन आएका हौँ। ललिताले आश्चर्य प्रकट गर्छे। उसको अगाडि त आकाश नै खसेको जत्तिकै स्तम्भ हुन्छे। कसरी सम्भव हुन्छ उसले त्यही घरमा फर्किन? गनाएर ढुसी परेको भात सम्झिन्छे। ससुराको आरोप लगाएको उसको कानमा प्रतिध्वनि हुन्छ।
अनि उसको लोग्नेको दोस्रो बिहे भई बच्ची जन्मिसकेको सम्झिन्छे। केही हँसमा खाटा पसिसकेका घाउ यसरी सहनै नसकिने गरी उप्किएर दुखेकाले फेरि आँखा बर्सिन थाल्छन्। अब यो सम्भव छैन। मैले आफ्नो जीवनलाई यी बच्चाहरूको मोहले बाँधिसकेको छ। यिनै हुन् मेरो भविष्यका सहारा। केही वर्षमा त यिनीहरू हुर्किहाल्छन्। अलि कमाई बढेपछि यिनीहरूलाई म स्कुलमा भर्ना गरिदिने विचार छ। घरमा फर्किने सबै बाटा बन्द भइसकेका छन्। हिजो जुन बाटो बन्द थियो त्यही बाटो अब खुल्ला छ। तपाईले पिर मान्नु पर्दैन। त्यसको जिम्मा हामी लिनेछौँ। तपाई हुन्छ मात्र भन्नुस्, सबै कुराको व्यवस्था मिलाउने हाम्रो जिम्मा। होइन शान्ति, यो हुनै नसक्ने कुरा नगर्नुस्। मलाई यही जीवनले बाँच्न दिनुहोस्। म यहाँ मेरो इच्छाले कसैलाई पनि ठेस पुर्याउन चाहन्न। तपाईका दाजुको दाम्पत्य जीवनमा कुनै प्रकारको आँच पुर्याउने मेरो इच्छा छैन। अघिदेखि चुपचाप बसिरहेकी कल्पनाले आफ्नो परिचय दिई भनी, दिदी म नै हुँ कल्पना। उहाँले मसित दोस्रो बिहे गर्नुभएको हो। म तपाईकी सौता होइन, बरु तपाईकी बहिनी हुँ। मेरो र उहाँको सल्लाहले नै तपाईलाई लिन आएको हुँ। तपाई घर फर्कनु भएपछि मात्र घर घर हुनेछ। तपाईलाई हामीले धेरै खोज्यौँ तर पाउन सकेनौँ। निराश भई मसितै बिहे गर्नुभयो। हाम्री एउटी छोरी 2 वर्षकी छे। मेरो शरीर रोगी भइदियो। म छोरीको समेत हेरविचार गर्न नसक्ने अवस्थामा छु। मेरा हात र खुट्टाका औँलाहरू बाथले गर्दा केही पनि काम गर्न सक्दिनँ। उपचार गराउँदैछु। विश्वास नलागे लौ हेर्नुस् मेरा औँलाहरू। कल्पनाले आफ्ना दुवै हातका औँलाहरू देखाउँछे। टन्न सुन्निएका हातहरू हेरी ललिताले दीर्घ सास फेर्छे। केही नभनी अँध्यारो अनुहारले चिया खान आएकाहरूलाई चिया बनाएर दिन्छे। बच्चाहरू भोक लाग्यो भनेर कराउँछन्। उसले अर्को बिस्कुटको पुरिया दिन्छे। किटलीमा अर्को पानी बसाल्छे। शान्ति चुपचाप हेरिरहन्छे। चिया खान आएकाहरू फर्केर जान्छन्। सुरेन्द्र छाप्रोभित्र पस्छ। ललिता, कल्पना तिम्रो सहारामा बाँच्न चाहन्छे। उसलाई निराश नपार। हाम्रो परिवारलाई तिमी सम्हालिदेऊ। छोरीलाई तिम्रो हातको जरुरत छ। यी तिम्रा धर्मपुत्रहरूलाई पनि म पिताको माया र छत्रछायाको आवश्यक छ। म यिनीहरूको जिम्मा लिनेछु। भविष्य बनाइदिनेछु। यिनीहरूलाई हाम्रो जे जति सम्पत्ति छ त्यसको हकदार म लिखतमा नै पूर्ण गरिदिन्छु। यसमा तिमीले शङ्का गर्नु पर्दैन। अब विलम्ब नगर ललिता, हिँड जाऊ आफ्नो घरमा। कल्पनाले माटोको घैँटोको पानी खन्याई चुलोको आगो निभाइदिन्छे। किलामा झुन्डिरहेको सेतो खास्टो सुरेन्द्रले उसलाई ओढाइदिन्छ। त्यहीँ बसिरहेको एउटा गरिब केटालाई उसले भन्छे, आजदेखि यो पसल तिम्रो भयो। म बराबर हेर्न आउनेछु। तिमी राम्ररी चलाउनु। माथि गाउँमा भनिदिनु म आफ्नै घरमा गएँ। एउटा बच्चा कल्पनाले बोक्छे, अर्को बच्चा ललिताले। सबैजना छाप्रोबाट बाहिर निस्किन्छन्। ललिताले एकपल्ट निभेको आगोलाई फर्केर हेर्छे। गाउँको गरिब केटा छक्क परी हेरिरहन्छ। सबैजनालाई बोकेको मोटर मध्यान्ततिर बढिरहेको सूर्यको सुनौलो किरणलाई स्पर्श गर्दै पूर्वतिर बढ्दै जान्छ।
साथी हो, हजुरहरूलाई कथा कस्तो लाग्यो? लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि म यस्तै खालको कथा लिएर आउनेछु र हजुरहरुको पनि आफ्नो कथा छ भने मलाई इमेल गर्न सक्नुहुन्छ। मेरो इमेल एड्रेस डिस्क्रिप्सनमा दिएको छ। धन्यवाद।